आज चाहिँ नि प्रत्यायोजित
खतरा भयो ड्राइभरलाई खानै हुँदैन।
विधानले अध्ययन गरेको स्वास्थ्य सम्बन्धी, जनस्वास्थ्य सम्बन्धी ऐन र नियमको प्रत्यायोजित विधान सम्बन्धमा अध्ययन गरेको थियो।
ओटी धेरै गर्नु पैसा अलिक खर्च गर्नु, ओटी गर्न पऱ्यो।
त्यो अध्ययन गरेको कुरा हिजो वितरण भएको थियो। आज चाहिँ नि मान्य सदस्यज्यूहरूले त्यसमा अध्ययन गरेर आफ्ना धारणा राख्नुभयो र त्यो चाहिँ अब
प्रत्यायोजित विधानमा प्रत्यायोजित विधानको बोर्डर अपरेटर बोर्डर हुने प्रावधानै खारेज गरेको थिएनौँ नि हामीले।
प्रतिवेदनको त्यो छलफल चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई
प्रत्यायोजित विधानमा बसेर धेरै प्रत्यायोजित विधानमा राखेर उनीहरूको बोर्डर हुने प्रावधान केही पनि दिएको छैन क्या।
प्रश्न पार्नको निम्ति पत्राचार गर्ने, उहाँहरूलाई त्यस्तो पत्राचारको 5 दिनको म्याद दिने, 5 दिनभित्र त्यो पत्रको प्रस्ताव पत्रको जवाफ आएपछि छलफल गरेर
अब त्यो काम कसले लेख्या होला त्यो? डढीकोबाट लेख्छ
12:15 बजी हुन्छ।
माननीय मन्त्रीलाई
एउटा मान्छे त भाइ छैन, एउटा मान्छे छ त्यहाँ यहाँको तल सुलसुले
तपाईँले सर्च गरेर आउनु, म बोर्डमा लेखेर होइन।
बोलाउने वा नबोलाउने सो दिन निर्णय गर्ने।
तपाईँ सर्च गरेर बिजी सर्च गरेर आउनु होइन, म बोर्डमा लेख्छु
दोस्रो चाहिँ समितिबाट
त्यो मतलब त्यो
है।
स्वास्थ्य
तपाईँले आउनु अफिस
तपाईँले
मन्त्रालयलाई, मन्त्रीज्यूलाई एउटा पत्र पठाएको थियो 15 दिनको म्याद दिएर।
जानु परेन होइन, यता अफिस गएर बोर्डमा लेखेर आउनु कि।
15 दिनको म्याद दिएर पत्र पठाएको थियो। त्यो 15 दिनको म्याद दिएर पठाएको पत्रको जवाफ हामीले म्याद पत्र पठाएको कार्तिक 24 गते, आजको दिनसम्म त्यो पत्रको जवाफ आएन। त्यसकारणले माननीय मन्त्रीलाई फेरि ताकिता गरेर यसको जवाफ माग गर्ने।